आज हामी यहाँ यो एकदमै अहिलेको फेमस चिया हो, इनरुवा बस चोक है, सुनसरीको इनरुवा सदरमुकाम इनरुवा बस चोकमा छौँ हामी। र यो उहाँले चिया बनाउँदै हुनुहुन्छ। यो एकदमै अहिले यो बिहान ताका बिहानको टाइममा अलिकति फेमस चिया जस्तो लाग्छ मलाई। उहाँको चिया बनाइसकेपछि उहाँसँग केही कुराकानी पनि गर्ने सोचमा छु म, तर तथापि अहिले एकदम लोकप्रिय चिया हो यो एकदमै। अब उहाँले चिया एक घुट्की खानुहोस् त, कस्तो लाग्छ टेस्ट भनिदिनुहोस् त।
बवाल छ।
तपाईँको नाम के भन्नु त?
मेरो नाम नवीन मगर।
ए, तपाईँ के गर्नुहुन्छ यहाँ? इनरुवा घर हो कहाँ के हो?
होइन, मेरो घर चाहिँ काभ्रे हो। म इनरुवामा चाहिँ यहाँ गाडीको प्यासेन्जर लिन आएको।
ए, गाडीको प्यासेन्जर भनेपछि गाडीको प्यासेन्जर लिन आउँदा उहाँको चिया खानुहुन्छ है। ल गुड। अब चिया बनाउने व्यक्तितिरै जाउँ। तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम सरोज रावल।
घर कहाँ हो?
मेरो सुदूरपश्चिम कैलाली
ओहो, सुदूरपश्चिम कैलालीको मान्छे यहाँ, सुदूरपश्चिम कैलालीको मान्छे यहाँ इनरुवामा के गर्दै हुनुहुन्छ?
7 नम्बर प्रदेश। बस यही हो रोजीरोटीमा, यही हो चिया व्यवसाय नै चिया बेच्ने हो।
रोजीरोटी यही हो तपाईँको, व्यवसाय नै यही हो?
यही हो तपाईँको मर्निङमा यसो मर्निङ डे
एक कप चिया कतिमा बेच्नुहुन्छ तपाईँ?
मात्र 10 रुपियाँ छ।
अनि दिनभरिमा कति कप चिया बिहान बेलुका गरेर कति बेच्नुहुन्छ?
त्यही हो 250देखि 300 कप बेच्छु।
ओहो, मोटामोटी दिनको तपाईँको आम्दानी कति हुन्छ भनिदिनुहोस् त।
एभरेजमा भन्दाखेरि तपाईँको त्यही हो 1500देखि 2000सम्म सेभिङ गर्न सकिन्छ।
ओहो, भनेपछि नेपालमै पनि चाहियो भने यो हेर्नुहोस् है, अब हामी यहाँ नेपालीहरू लजाउँछौँ होइन, तथापि उहाँ पो त नेपाली नै हुनुहुन्छ होइन। र यो चिया प्राय नेपाल बाहिरबाट आएका साथीहरूले पनि बेचेको हामीले सुनेका छौँ।
6 वर्षदेखि बेच्दैछु मैले यो ठाउँमा, 6 वर्षदेखि।
कति वर्षदेखि बेच? ठिक छ, म तपाईँसँग फेरि आउँछु। यसमा के के हालेको हुन्छ चियामा भनिदिनुहोस् त। यसो हेर्दा यहाँ पानी जस्तो मात्रै छ, देखाउनुहोस् त, खोलेर देखाउन मिल्छ?
यो खोल्यो भने यसको पुरै हावा गइहाल्छ, फेरि चिसो भइहाल्छ।
ए, के के हाल्नुहुन्छ चियामा?
यो थर्मस हो।
ए, यो थर्मस हो। चियामा चाहिँ के के हाल्नुहुन्छ भनेको?
चियामा तपाईँको त्यही हो मसलाहरू हुन्छ होइन, जिरा, इलायची, दालचिनी, जलजिरा, हजमोला सबै कुराहरू हुन्छ।
हो, अब यो जुन कमाइ हुन्छ नि तपाईँको दिनमा जुन आम्दानी गर्छु भन्नुहुन्छ नि, यसलाई कसरी सदुपयोग गर्नुहुन्छ भनिदिनुहोस् न।
हजुर तपाईँ अब सदुपयोग भने यो धेरै लामो कुरा गयो होइन अहिलेसम्म तपाईँको।
होइन, जस्तै अब घरमा हुन्छ नि बालबच्चा पढाउने, अब स्वास्थ्यमा श्रीमतीलाई यता त्यता हुन्छ नि खर्च, दैनिकी खर्च जुन हुन्छ नि हाम्रो घर परिवारमा, त्यस्तै खर्चमा उ गर्नुहुन्छ कि त्योभन्दा फाल्टु सेभिङ पनि हुन्छ?
होइन, दैनिकी घर परिवारमा खर्च हुन्छ।
हजुर,
अब त्यही हो, घरमा चाहिँ अब आवश्यक खर्च घरमा गरेर त्यसभन्दा पछिको सेभिङ हुने हो। अहिलेसम्म ठिकै छ भनौँ।
भनेपछि तपाईँ कतिजना परिवार हुनुहुन्छ तपाईँकोमा?
मसँग 5जना मात्रै छ।
5जना परिवारको यही चिया बेचेरै तपाईँले जीविका उपार्जन गरिराख्नु भएको छ। दिनको 1500 2000 भनेको तपाईँको महिनाको 60,000 को व्यापार।
त्यही हो सर।
नेपालमा बसेर पनि 60,000को व्यापार गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण उहाँ रावलजी, के रावल अरे, सरोज रावलजी हुनुहुन्छ।
सरोज रावल।
उहाँ सुदूरपश्चिमको व्यक्ति आज यहाँ पूर्व सुनसरीको इनरुवा आएर चिया बेच्नुहुन्छ बिहानै, र चिया यसरी बेचेर उहाँ आफ्नो जीविका उपार्जन गरिराख्नु भएको छ। यी स्वरोजगार हुन्छ नेपालमै एउटा ज्वलन्त उदाहरण, नेपालमै पनि केही गर्न सकिन्छ भनेर नेपालमा स्वरोजगार भएर देखाइराख्नु भएको छ। धेरै विदेशी नै विदेश जान चाहने युवाहरूको लागि एउटा ज्वलन्त उदाहरण उहाँ बन्न सक्नुहुन्छ। विदेश जान चाहने युवाहरूलाई केही सन्देश दिनुहुन्छ?
के भन्छु भने म त सबभन्दा पहिला हामी विदेशमा जान्छौँ नि, हामी विदेशमा के काम गर्छौँ, कस्तो काम गर्छौँ त्यो एकातिर छ होइन।
हजुर
तर सबभन्दा पहिला हामी नेपालमा आफ्नो सानोतिनो काम गर्नलाई हामी लजाउँछौँ नि।
हजुर,
सबभन्दा यो हामी नेपाली युवाहरूको सबभन्दा कमजोरी पोइन्ट भनेको हामी लाज मान्ने, आफ्नो देशमा हामी स्ट्यान्डर्ड र हामी चाहिँ हाइफाईमा हिँड्न खोज्ने अधिकांश युवाहरूको सोच भनौँ न यो जेनेरेसनहरू। तर के हुँदो रहेछ भने तपाईँको आफ्नो गाउँमा पनि सानो एउटा सानो तपाईँको मेरो 5000को लगानी हो, म दैनिकी भनौँ न मन्थली 50,000 कमाउँछु भनौँ न।
ल ज्वलन्त उदाहरण सरोज रावलजीको 5000, ओन्ली 5000 है, 5000को लगानी, 5000को लगानीमा महिनामा 50,000 कमाउँछु भन्ने गर्वका साथ एकदम उहाँ जुन कुरा बोल्दै हुनुहुन्छ, हरेक नेपालीले उहाँसँग केही सिक्नुपर्छ, केही जान्नुपर्छ भन्ने, सिक्नुपर्छ, जान्नुपर्छ, उहाँको कुरालाई उदाहरणीय बनाउनुपर्छ भन्ने सन्देश दिन चाहन्छु। यति भन्दै म मेरा शब्दहरू यहाँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद सरोजी, तपाईँले हामीलाई समय दिनुभयो, धन्यवाद।
ल thank you, धन्यवाद सर।